भाउजूले भन्नुभएको कुरा त ठिकै हो, तर खै दाइले पनि त बिहे गर्नुभएको यत्रो वर्ष भइसक्यो, खासै उपलब्धि त मैले केही देखेको छुइनँ। त्यसैले यो बिहे गर्ने कुरामा चाहिँ मैले अहिलेसम्म केही सोचि नै सकेको छुइनँ भाउजू।
कस्तो कुरा गर्नुहुन्छ क्या बाबु तपाईँ पनि। अब बिहे जस्तो कुरा नि उपलब्धिको लागि गर्ने हुन्छ त? बिहे भनेको हाम्रो रीतिरिवाज संस्कार हो, परिवार चलाउनको लागि हो। तपाईँलाई जीवनसाथी चाहिँदैन र? अब हेर्नुहोस् बाबु, भाउजू पनि आमा सरा हुन्छन्, त्यही भएर आमाको अधिकारले भन्दैछु बिहे गर्नुपर्छ क्या अब त, यसरी बरालेर हुन्न।
अब अहिलेसम्म भाउजूले भनेको कुरा त ठिकै जस्तो लाग्छ मलाई। अब तिम्रो अरू कोही छ भने भन, होइन भने हामी खोजिदिन्छौँ। बिहे त गर्नै पर्छ तैँले।
दाइ पनि कस्तो कुरा गर्नुहुन्छ के, अब बिहे त गर्नै पर्छ नि, यो पनि सबै जोड्नुपर्छ के दाइ। अब हेरेको छ भनौँ कि मैले हेरेको छैन भनौँ, समय आएपछि सबै कुरा थाहा भइहाल्छ नि दाइलाई।
बाबु तपाईँ त छोरा मान्छे भएर नि छोरी मान्छे जस्तो लजाउन थाल्नुभयो त। अब तपाईँको बोली चाली हावभाव हेर्दा त कोही छ जस्तो लागिरहेछ। ठिक छ, हुनु राम्रै कुरा हो, तर जो पाए त्यही चाहिँ म यो घरमा भित्राउनु दिन्न नि फेरि भनिदिएको छु।
तिमी पनि कस्तो कुरा गर्छौ? मेरो भाइले जो पाए त्यही भित्राउँछ त? ल ठिक छ, मेरो भाइले जो पाए त्यही भित्राए तापनि कम्तीमा उसको बिहे त भयो नि। हेर, यसरी 21औं शताब्दीमा आएर पनि हाम्रो सोचलाई त सानो बनाउन त हुँदैन नि।
त्यसो भनेर हुन्छ? हाम्रो रीतिरिवाज भनेको रीतिरिवाज हो, परम्परा हो, संस्कृति हो। त्यसै 21औं शताब्दी भन्दैमा हामीले जो पाए त्यही बुहारी भित्राएर भोलि पिण्डा दिने बेला चाहिँ बाहिर राखेर पिण्डा दिने? भोलि हाम्रो घरमा कुल पूजा गर्दाखेरि, पूजा लाउँदाखेरि, बाबुआमालाई पितृलाई चाहिँ पिण्डा दिँदाखेरि चाहिँ जो पाए त्यही केटी ल्याएर पिण्डा दिने हो, कुल पूजामा राख्ने हो? राख्न मिल्दैन नि त। भने कस्तो कुरा गर्ने हो के, जे पाए त्यही बोलिदिएपछि पुग्यो।
भाउजू किन हजुर यसरी आवेशमा आउनुभएको? मेरो कुरा लिएर यसरी आवेशमा नआउनु न। अब एक त मलाई बिहे गर्ने मनै छैन हेर्नु, अब यदि मैले बिहे गरेँ भने पनि तपाईँले भने जस्तै नै केटी बिहे गर्ला नि त, हुन्न?
असल कुल खानदानको केटी मेरो देवरलाई सौदिलो देखाएको छौ भने लु त भनौ त।
भाइ थाकेर आएको होला, जाउ त गएर सुत।
सुतोला नि दाइ। अब बिहे गर्नुपर्ने मेन मान्छेलाई पनि नसोधिकन यसरी सबै गाउँलेहरूलाई भेला गरेर अब भाउजूले देउरानी खोज्न लाग्नुभएको रहेछ। कस्तो खोज्नु हुँदो रहेछ, यसो बसेर सुन्दैछु म पनि।
तिमीहरू पनि त्यत्तिकै डराउने भने साँचो कुरो भन्नु के को त? अब भाइतिर ला दाइ रिसाउने, दाइतिर ला भाइ रिसाउने।
तपाईँहरू कोहीपट्टि लाग्नु पर्दैन, किन बेकारमा तपाईँहरू टेन्सन गर्नुहुन्छ? अब साँचो कुरो के हो त्यही भनिदिनुहोस् न, साँचो कुरो तपाईँहरूलाई थाहा छँदैछ।
तपाईँ बिचमा आएर छर छिमेकीलाई भड्काउने हो बाबु? दाइ भाउजू चाहिँदैन?
अब बिहा गरेपछि उहाँले श्रीमती पाउने, तपाईँले देउरानी पाउने, अब हामीले चाहिँ के पाउने? अब हामीले चाहिँ त्यही त होला नि, एक दिन चाहिँ कुखुराको सपेटोसँग त्यही भोज खान पाउने त होला नि पुतली कट मिलाएर, होइन त केटा?
अब बरु भइरहेको जोडीलाई बिहा गरिदिनुहोस् दाजु भाउजू।
जाऊ तिमीहरू।
ल म चाहिँ लागेँ केटा हो, तिमीहरू जोसुकै गर, म चाहिँ अहिलेलाई लागेँ पुतली कट मिलाएर। ल।
देवरले मात्रै नटेरेको थाहा थियो, अब त छिमेकीहरूले पनि टेर्न छाडे मलाई। यो घर चाहिँ नटुक्रोस् नि भनिदिएको छु मैले।
छरछिमेकले बुझेन, त्यो आफ्नो ठाउँमा छ। भाउजूले बुझ्न सक्नु भएन, त्यो पनि आफ्नै ठाउँमा छ। तर आफ्नै दाइले मलाई नबुझेको देख्दा साह्रै दुःख लागेको छ मलाई।
हाम्रो जोडी त राम्रो भएरै बिहे गरे, तर त्यो जोडी चाहिँ ठिक छैन है, किनकि तिमीहरूको बिहे नै भएको छैन।
हो दाइ हो, हाम्रो जोडी त कहाँ राम्रो छ र, अब बिहा भएको छैन। तपाईँहरूको जोडी पो बिहा भएको छ, कस्तो राम्रो देखेको ल हेर त। अब तपाईँहरूको बिहा पनि त हामी जस्तो यसरी सँगै हिँडी हिँडी घुमी घुमी बिहा भए त होला नि, होइन र? हाम्रो पनि भइहाल्छ नि बिहे त। बिहे भएपछि त हाम्रो जोडी राम्रो हुन्छ नि दाइ।
अब यसरी बिहे नगर्दै घुम्दाखेरि त केटा मान्छेलाई त फरक नपर्ला, केटी मान्छेलाई त फरक पर्ला नि।
कस्तो कुरा गर्नु भएको के भाउजू, त्यही फरक पर्ला भनेर यी कुर्ता सुरुवाल लाएर आएको नि।
चिन्ता नगर के तिमीले, हाम्रो बिहे भएपछि म तिमीलाई साडी चोलै किनिदिन्छु, बुझ्यौ? होइन, दाइले त भाउजूलाई माया गर्नुहुन्न कि क्या हो? बिहे गरिसकेपछि पनि भाउजू त कुर्ता सुरुवालमै हुनुहुन्छ त। यस्तो चाहिँ भएन के दाइ, भाउजूलाई साडी चोलो किनिदिनु पर्दैन? ए तपाईँ पनि माया गर्नुहोस् कि अझै।
ल हेर ल हेर ल हेर, कति बाटो के आफ्नो लभ परेको कुरा लुकाउनलाई आफ्नो कुरा मतिर मोड्दो रहेछ भाइ।
बिहे भइसकेको छोरी मान्छेले पहिरन त जे लाए पनि हुन्छ नि, सिउदामा सिन्दुर र गलामा पोते चाहिँ हुनु पर्यो।
सुन्नुभयो नि बिहे भएको मान्छेले के के लाउने भनेर।
कस्तो कुरा नबुझी कि के तिमीले? अनि तिम्रो मेरो कहाँ बिहा भएको छ त नि? अब बिहे भइसकेपछि त सिन्दुर पनि लगाइदिन्छु, पोते पनि लाउली, तर अहिले चाहिँ यसरी यो आत्महत्या गर्ला जस्तो सल चाहिँ नराख के घाँटीमा, यसरी राख न।
हेर केटा, जेसुकै गर, घर परिवार खुसी हुनु पर्यो, हामीलाई उल्लु चाहिँ नबना।
ल कस्तो कुरा गर्नुभएको के दाइ तपाईँले? हामीले तपाईँहरूलाई कसरी उल्लु बनाउने ल भन्नुहोस् त? उल्लुले त दिउँसो केही पनि देख्दैन, त्यो तपाईँलाई पनि थाहा होला नि।
त्यही त।
अब त्यत्रो बाटो हिँड्दै हिँड्दै यहाँसम्म आइपुग्नु भएको छ, अनि हामी तपाईँलाई उल्लु बनाउनु मिल्छ?
ए यस्तो कुरा के सुनिरहने, जाऊँ हिँड्नु, पछि गएर बिहे नै गर्ने होला, हामी चाहिँ जाउँ।
मैले के भनेको थिएँ? सबै कुरा सहन्छु, तर जो पाए त्यही केटी चाहिँ म भित्राउँदिनँ भनेर भनेको थिइनँ।
भाउजू यसरी नरिसाउनुहोस् न। अब संस्कार भन्ने कुरा प्रत्यक्ष मान्छेलाई नभेटिकन, मान्छेसँग सङ्गत नगरिकन उसको व्यवहार संस्कार कसरी थाहा हुन्छ भन्नुहोस् त? जे हुन्छ राम्रोको लागि हुन्छ। हजुर पनि त यो घरमा भित्रिसकेपछि हो नि हाम्रो रीतिरिवाज संस्कार परम्परा सबै बुझ्नुभएको। अब ऊ पनि यहाँ घरभित्रेपछि सबै कुरा बुझिहाल्छ नि उसले। जानेनन् भने सिकाइदिनु भइहाल्छ नि, सिकिहाल्छ नि, मान्छे हो।
तिमीले पनि त कुरा किन लुकाएको?
मैले त तपाईँहरूलाई भन्छु भनेकै थिएँ नि। अब त्यो बेला मैले मन पराएको थिइनँ, अब मैले भन्न पनि उचित ठानिनँ, अब भन्नु पनि कसरी फेरि। अब अहिले आएर मेरो लाइफमा कोही छ थाहा पाइहाल्नुभयो तपाईँहरूले, राम्रै त भयो नि होइन र? भाउजू बस्नुहोस्। यो घरमा सबै तपाईँले भनेको जस्तो हुनुपर्छ भन्ने छैन। माया गर्छु म उसलाई। किन मेरो मायामा तपाईँ तगारो भन्न खोज्दै हुनुहुन्छ? मैले अघि नै भने त, मान्छेसँग प्रत्यक्ष सङ्गत नगरिकन ऊ कस्तो हो भन्ने कुरो थाहा हुन्न। संस्कारी बानी व्यवहार भन्ने कुरो त भेट भएपछि थाहा हुने हो भाउजू। तपाईँ पनि एउटी नारी हुनुहुन्छ, माया कस्तो हुन्छ भन्ने कुरो तपाईँलाई पनि थाहा होला। हाम्रो मायामा तगारो बन्नु नखोज्नुहोस्। यदि तपाईँले भनेको जस्तो यो घरमा भएन र तपाईँहरूले हामीलाई यो घरमा राख्न चाहनुहुन्न भने म यो घर छोडेर निस्किन तयार छु। तर बिहे म उनीसँग नै गर्छु।
अब बालाई पनि थाहा छ, दाइलाई पनि थाहा छ। अब म बेरोजगारीसँग कहाँबाट हुन्छ पैसा तपाईँलाई दिन?
हेर रामशरण, दिने मन नभएको होइन, बाको कुरा नि सुनिहालिस्, भाइको कुरा नि सुनिहालिस्, मेरो हालत पनि त्यस्तै छ।
मेरा बाले पनि छर छिमेक कमाएका थिए, मैले पनि छर छिमेक कमाएको थिएँ। छिमेकीलाई यसो गाह्रो साह्रो परेको बेलामा तिमीहरूले पनि सहयोग गर्नुपर्छ नि, नत्र कसरी छिमेकी आफ्ना हुन्छन्?
हेर्नु बुवा, गल्ती यसमा हाम्रो होइन, गल्ती उसको हो। उसले आफ्नो बहिनीको बिहे सानो उमेरमा गर्थ्यो त हाम्रो गल्ती हो त्यसमा। यसमा टाउको दुखाइ किन?
तैँले पनि बिहे गरेको छस्, त्यस्तै समस्या तँलाई पनि आउन सक्छ। समस्या आएको बेला कसैसँग मद्दत माग्न गइस् भने दिएनन् भने तँलाई कस्तो लाग्छ? टाउको दुखाइ के भनेर भन्ने मात्र होइन नि त, छिमेकीलाई सहयोग गर्नु पर्दाखेरि सहयोग पनि गर्नुपर्छ पो भनेको त।
बा, आजकल हाम्रो दाइ भाउजूको पक्षमा बोलिरहनु भएको छ।
सधैँ बरालेर नै हिँड, पहिला बिहा गर, अहिले थाहा हुन्छ स्वास्नीको पक्षमा बोल्ने हो कि बाबाआमाको पक्षमा बोल्ने भनेर।
बाहिर मात्रै धेरै जन्न झम्टी, तेरो पनि बिहा गरेको यतिका वर्ष भइसक्यो, खै केहीको सुरसार छैन।
खाने मुख मात्रै थपेर हुँदैन नि बुवा, काम जति सबै हामी बुढाबुढीले गर्नुपर्छ, कसैले एउटा सिन्को भाँच्ने होइन।
कसैले छिनको बाँच्ने होइन भन्न त भन्यौ बुहारी, अब म बुढोले गर्न सक्ने जति त गरेकै छु। अब देवरलाई भन्न खोजेको हो भने देवर यहीँ छ, उसैलाई भन्दा भइहाल्छ।
अब हेर्नुहोस् बुवा, खानाको भाग चाहिँ 4 भाग लाउन पर्छ, काम पनि 4 भाग लाउन पाएदेखि हामी बुढाबुढीलाई सहिलो हुन्छ मात्रै भन्न खोजेकी हो।
अर्का घरको छोरी बिहा गरेर ल्यायो, आफ्नो घरको दाजुभाइको झगडा होइन त बा?
आजभन्दा भोलिभन्दा भन्दै दिन बितेको पत्तै हुँदैन। अब तेरी भाउजूले पनि मलाई छड्के हान्न थालिसक्यो। तँ पनि बेलैमा बिहे गरेर दाजुभाइ आफआफ्नो व्यवस्था गरेर अलग्गै बस। मेरो के ठेगान, आज हो कि भोलि हो। बेकारमा झगडाको बिउ किन राख्नु? तैँले बेलैमा बिहा गरिस् भने मलाई पनि अलि सन्तोष हुन्थ्यो। सन्चै छौ भनेर सोधौँ भने सन्चै छु भनेर भनिहाल्छौ, अनुहार कहिले ठाडो पारेर हिँड्दिनौ।
हाम्रो समाजै यस्तै छ बुवा, विवाहित नारीले अनुहार झुकाएर हिँडेको राम्रो भन्छन्। म त सन्चै छु।
आजकल शील स्वभाव भएकी बुहारी पाउनै गाह्रो। आजकलका बुहारीहरू त सासू ससुरा श्रीमानसँग ठाडठाडै बोल्छन्, ठाडठाडै हिँड्छन्,
आजकलका बुहारीहरू ठाडठाडा भए पनि छोरी बुहारीलाई माया गर्ने हजुर जस्तो ससुरा बुवा हुनुहुन्छ नि त।
भन्नुपर्नेले भन्दैनन्। तिमीले भनेर के गर्ने?
हामी गाउँलेले देख्दा त हजुरलाई छोरा बुहारीले एकदमै माया गर्छन् जस्तो लाग्छ बुवा। अब भित्री कुरा त खै के जान्नु र। ल बुवा, म अहिले गएँ।
ल
गाउँलेले त बाउलाई एकदम सुखले पालेछ भन्छन्, फेरि तपाईँ चाहिँ किन कोदालो बोकेर आउनुभयो अरे?
अब बाउलाई सुख दिउँ, काम नगर बा भन्छौ भने काम नगरौँला, आफ्नो बाटो लागौँला। होइन यहाँ मेलो मेसो चलिरहेको छ, यहाँ अलिकति सघाउ बा भन्छौ भने सघाउँछु, सके जति सघाउँछु।
तपाईँ मेलामा आउने होइन कि बुवा, त्यो भाइ छ नि मन्दिप, त्यसलाई चाहिँ सम्झाउनु पर्यो। तपाईँले साह्रै पुलपुल्याएर राख्नु भएको छ उसलाई।
अब घरमा भएको बाउपछिको दाइ तै होस्, तैँले सम्झाउँदा मान्दैन भने मैले सम्झाएको कहाँबाट मान्छ? उसको आफ्नो सुर होला, तेरो आफ्नो सुर छ, म कसरी बुझाउनु, कसरी के चाहिँ भन्नु, भन्न त भनिरहेको छु नि।
अब आजकल देवर बाबुसँग हाम्रो पनि कुरा मिल्दैन, कि हामीलाई छुट्याइदिनुहुन्छ त बुवा?
अब बारम्बार छुट्याइदेऊ छुट्याइदेऊ भन्छु, छुट्टिएर पनि के गर्छौ? गर्ने काम त आखिर यही होला कि अर्कै सुर छ? अब बोल्नुपर्ने यसले हो, यो चाहिँ बोल्दैन। आफू बोल्न नसकेर स्वास्नीलाई उचाल्छस् कि क्या हो?
बुवा ढिलो चाँडो कुरा त्यही हो होइन, यदि केही गरी हामी छुटिहाल्यो भने चाहिँ हजुर कोसँग बस्न चाहनुहुन्छ त?
खोइ आफूले छोराछोरी पाउँदा कसैलाई घटी बढी माया गरिएन, सबैलाई बराबर माया गरेर हुर्काइयो। अब तिमीहरू ठुला भएपछि बाबाआमालाई कसले पाल्ने भनेर हिसाब किताब गर्न थाल्छौ। कसैले खुट्टा टेकेकै छैन, खुट्टा टेकिसकेको भए पनि त ल म योसँग बस्छु भन्नु। अहिले मैले त्यस्तो केही सोचेको छैन बाबु। यिनै कुराहरू घरमा गर्दा पनि हुन्थ्यो। हेरौँ अब ईश्वरले के गर्छन्, जस्तो पर्छ त्यस्तै टर्छ। अब मेलामा नआइज भन्छस्, ठिकै छ, म जान्छु।
हेर सबु, बुढाबुढी भने त यसरी मिलेर हिँडेको पो राम्रो। तिमी घरमा एक्लै, तिम्रो बुढो चाहिँ खाडीमा छ, के काम?
के गर्नु कृष्ण दाई, अहिले थोरै दुःख सह्यो भने पछि सुख हुन्छ भन्छन्। जिन्दगी चलाउनलाई पैसै चाहिँदो रहेछ, मायाले मात्र नपुग्दो रहेछ। अहिले टाढा भएर त के भयो त, पछि मेरो बुढो आइहाल्नुहुन्छ नि फर्केर।
एक दिन बुढो फर्केर आउला भन्ने त सबैलाई थाहा छ नि। उमेर जति सबै अर्का देशमा बिताएर बुढेसकालमा आएर के काम सबु?
के गर्नु, देखेकोले हुँदैन रहेछ, लेखेकै चाहिँदो रहेछ। अहिले तपाईँहरू बुढाबुढी सँगै हुँदा पनि त तपाईँहरूलाई दुःख छ नि। अब मेरो बुढो विदेशमा टन्न पैसा कमाएर आउनुहुन्छ, पछि हामीलाई सुख भइहाल्छ नि। मेरो बुढो विदेशमा हुँदा चाहिँ तपाईँहरूलाई के को टाउको दुखाइ? हाम्रो समाज कहिल्यै परिवर्तन हुनु भएन। एक्ली महिलालाई यो समाजले होच्यारै बोल्छ।
यो बोले के हो र, यसको बुढोले विदेशमा कमाएको पैसा बोले हो।
कस्तो कुरा गर्छन्। यसको बुढाले विदेशमा जति पैसा कमाए पनि यसको वयस र उमेर फर्केर आउँदैन के थाहा छैन तँलाई? हिँड्नु बरु।
अनि भक्तपुरे बाउको बिरो थाम्नु पर्छ पर्दैन तैँले?
तपाईँ पनि कराइ नभन्नु कि आमा, कि दिदीले भन्दा पहिला मैले बिहा गरेको हुन्छ र?
त्यो थाहा भएन, तेरै दिदीलाई सोध।
बाबा आमालाई आफ्नो छोराछोरीको बारेमा केही थाहा छैन, अब के भन्नु त मैले? खोइ
अब उसले खोइ कस्तो चाहिँ केटो खोज्या हो, अहिलेसम्म बिहे गर्न मान्दिनँ, तैँले चाहिँ बरु खोज्न।
कुरामा यो घरमा मै बाधा बनिरहेको छु होइन त?
बाधा हुँदैन त, तैँले बिहा नगरेर भाइको सुद्धा बिहा नहुने भयो।
कसको बिहा गर्ने हो भनेर बाबा आमाको सल्लाह गर्नुपर्छ त, अनि हामी छोरी छोरालाई करार हुन्छ र?
तेरो बाउलाई सोध्नु पर्ने हो, मैले जे भने त्यही मान्छन् तेरो बाउले त।
यहाँनिर आएर चाहिँ आमाले सौकिनी व्यवहार देखाए जस्तो लाग्यो है मलाई त।
हेर छोरी, मैले छोरालाई र छोरीलाई कुनै भेदभाव गरेको छैन, बराबरी माया गर्छु। अब तँलाई नै त्यस्तो लाग्छ भने म के गर्नु त?
भाइलाई काखा मलाई पाखा गर्नुभएको छ हजुरले, यति कुरा त म नि बुझ्छु नि आमा।
सुन त छोरा, यो माथि अलि चेवर चर्चा राख है, अलि बढी बोल्नु भइरहेछ यो आजकल।
जसरी नि ढिला चाँडो भए पनि अर्काको घर जाने हो, अनि तपाईँलाई चाहिँ किन छुचोमा गर्नु पर्यो त आमा?
यसको बिहे गर्दाखेरि भएभरको सम्पत्ति तेरो बाउले यसलाई दिएर पठाउलान्, अनि खलास नि त, बुद्धि सुद्धि नभएको मोरा कहीँ नभएको रहेछ, उसैको पछि बोल्नु पर्ने।
होइन, म भक्तपुरे घरमा त यस्तो हुन्छ कि सबै घरमा यस्तो हुन्छ?
मेरो बिहा गरेको साल विदेश जान्छु भनेको, मेरो छोरा नातिको बिहा गर्ने बेला भइसक्यो, त विदेश कहिले जाँदैनस्?
भाग्यमा रहेनछ कि आमा जानलाई, नत्र त म गइहाल्थेँ नि, भाग्यमा भइदिए।
मोराहरू के गर्न सक्दैनौ, भाग्यलाई दोष दिन्छौ।
अब तिमीले पनि मान्छे भेटेपछि गाली मात्रै दिन त आउँछ नि, अर्ती बुद्धि दिनु भनेपछि आउँदैन।
अब आफ्नै देशमा के गर भन्दा मान्दैनौ, जेसुकै गर।
खालि आफ्नै देशमा आफ्नै देशमा भनेर गाली गरी नराख न बुढीमाउ, कहिले कहिले अर्का देश पनि घुमेर आउनुपर्छ के थाहा छैन।
आफ्नो उमेर गइहाल्यो, यिनीहरूले अर्तीपुर्ती दिएको पत्याउनै होइन। कता हिँडेछ ठुले?
कता हिँड्नु आमै, घरमा एकछिन बस्न मन लाग्दैन, विरक्त लाग्छ। यसो साथीभाइ भेट्नु भनेर हिँडेको।
सधैँ दुःखको मात्रै कुरा गर्छस्, ऋण पान तँलाई मात्रै छ र?
ऋण पान त सबैलाई छ होला नि आमै, आफूले त तिर्न सकिनँ, यही पिरहरू लाग्छ।
हेर ठुले, हाँस्न सके पो बाँच्न सकिन्छ त, सधैँ पिर मानेर त कसरी बाँचिन्छ त?
तिम्रो कुरा पनि तिम्रो ठाउँमा ठिकै होला आमै, मेरो पनि त आफ्नो ठाउँमा ठिकै छु होला नि त। पीडा परेपछि झुक्राउन पनि पाउँदिनँ र।
सिधै काम नलागेपछि बुद्धि दिएर के काम, झोक्रै राख।
भन्न पाएकी छौ भन आमै, कता जान लागि हौ, जाऊ म त गएँ।
यसले ऋण पान छ भनेर झोक्रिँदै हिँडिरहेछ, कसले तिर्दिने हो?
अनि तिमी त घरमै रहेछौ त।
भन्न, के भन्न आइस?
भन्नु न त भन्नु, दाइले भनिसकेपछि।
कुरा के भने दाइ, हाम्रो बाबुआमाको नाममा भएको जग्गा ब्याङ्कमा राख्नु पर्यो। अब पैसा तिमीलाई नि खाँचो छ, मलाई नि खाँचो छ। त्यो बाँझोबारी त्यतिकै राखेर के काम, बरु ब्याङ्कमा राख्यो भने दुई चार पैसा आउँछ। म पनि यसो विदेशतिर जान्छु, तिमीलाई नि काम लाग्छ, मलाई नि काम लाग्छ, के भन्छौ त?
तैँले यो कुरा लिएर आउनु पनि लाज हुनुपर्ने। मलाई यत्रो धेरै ऋण हुँदा त मैले राखेको छैन, अहिले किन राख्ने त्यो जग्गा भन् त?
दुःख पर्दा काम नलागेको सम्पत्ति के काम त?
तिमीहरूले आफ्नो भागमा परेको सम्पत्ति लिएर गयो होइन? बुहारी भएर दाजुभाइको बिचमा पर्ने होइन।
कुरा गरेर पनि त मिलाउन सकिन्छ नि, किन झगडा गर्नु?
यो बाबुआमाको सम्पत्ति हो, यो पैतृक सम्पत्तिको विषयमा दाजुभाइलाई थाहा हुन्छ। यो बिचमा छोरी र बुहारी नपरेकै राम्रो।
अहिले ब्याङ्कमा राखौँ भने मान न, कमाएर म आफै झिकिहाल्छु।
आफ्नै घर राख, बाबुआमाको सम्पत्तिको विषयमा कुरा नगर भने सुनेनस्? खुब पैसा चाहिएको छ, छोरछोरी पाल्नु छैन, केही छैन, के गर्नु चाहियो पैसा?
हजुरको छोराछोरी भएर के हो त? ऋणै ऋणमा हुनुहुन्छ त। हामीलाई त त्यस्तो ऋण लाग्छ छैन त। छोराछोरी छैन भनेर हेप्नु पर्दैन। तपाईँले मात्र पाउने होइन क्यारे त्यो जग्गा, हामीलाई नि हक लाग्छ नि।
रिसाउनु पर्दैन। अनि सन्तान नभएपछि छैन भन्न पाउँदिनँ मैले।
तपाईँले जेसुकै भन्नु, त्यो जग्गा ब्याङ्कमा राख्नु पाउनुपर्छ हामीले नि।
कतिपय कुरामा आफू पनि अगाडि सर्नुपर्छ, आफू बोल्न सिक, सहने अगाडि सार्ने होइन।
मेरो बुढीलाई त म सम्झाउँला, तिमीले नि त्यति मानिदिए भए भइहाल्थ्यो नि, झगडाको कुरै निस्किन्थेन।
उनीहरूले पनि आफ्नो खुसी गरून्, हामीलाई पनि एक भागले ऋण तिर्न पुगिहाल्छ, छोडिदिनुहोस्।
ब्याङ्कमा राख्ने बेच्ने भए पहिल्यै गरिसक्थेँ, कसैले भने नि मान्दिनँ म।
ए भाउजू आउनुभएछ, के कामले आउनु भएको थियो कि नि? म त बाहिर निस्किन लागेको।
म थिइनँ, कमलासँग झगडा भएछ बुढोको।
कमलासँग मात्रै होइन भाउजू, दाइको झगडा मसँग नि पऱ्यो। मैले अलिकति जिउनी जग्गा ब्याङ्कमा राखौँ, पैसा आएपछि तिमीलाई नि काम लाग्छ, मलाई नि काम लाग्छ भने लिडी ढिबी गरेर मान्दै मान्दैन। त्यति कुरा नि बताउनु भ्याइसक्यो बुढीलाई।
बुढाबुढीमा कुरा भइहाल्छ नि बाबु, तपाईँहरू नि नरिसाइदिए भए हुन्थ्यो।
दाइले पनि जे पाए त्यही त बोल्नु भएन नि। कमलाले किन छोरछोरी जन्माएनन् भनेर दाइको कुरो हो त्यो।
अरू कुरा त्यस्तै हो बाबु, तपाईँलाई पनि छ ऋण, हामीलाई पनि छ। जग्गा राख्ने कुरो म दाइलाई सम्झाउँला।
दाइलाई नि कति सम्झाउनु के, त्यो जग्गा ब्याङ्कमा राखेर लोन निकाल्ने, अहिले ऋण तिर्दियौँ हामी, दाइलाई नि सजिलो हुन्छ, मलाई नि सजिलो हुन्छ, कति सम्झाउनु? सधैँभरि ऋणको भारी बोकेर बस्ने हामी।
भने त क्या, म दाइलाई सम्झाउँछु नि त बाबु।
बुढो पनि आउने बुढी पनि आउने, यिनीहरूको कारण चाहिँ के रहेछ? दाजु भाउजू बिना एक सेकेन्ड बाँच्न नसक्नेले किन छुटेर बस्नु नि?
तिमी धेरै नबोल के, दाइलाई सम्झाउँछु भनेर जानुभएको छ भाउजूले।
ल ल, धेरै भनिराख्नु पर्दैन। कुन चाहिँ नचिनेको आइतबारे हुन् र तिम्रा बाउ दाई भाउजू भाइ।
मलाई मात्रै दोष दिएर त हुँदैन होला त, तिम्रो पनि भाग्य त्यस्तै भएर त यस्तो गरेर बिहे भयो होला। खालि बाउलाई भाइलाई भाउजूलाई मात्रै गाली गरी नराख न।
जे कुरा गरे नि मेरो अगाडि गरे हुँदैन। दाई लुसुक्क आउने उचालेर जाने, भाउजू आउने उचालेर जाने, के हो यस्तो?
मलाई कसैले पनि उचालेको छैन, तिम्रो सोचाइ मात्रै त्यस्तो हो। उनीहरू ठुलो मान्छे हो, तिमीले नि अलि झुकेर बोल्न सक्दैनौ। उनीहरू ठुलो मान्छे तिमीसँग झुक्न आउँछ नि त।
दाइ एउटा सल्लाह गर्नु थियो।
के सल्लाह?
अब सबै साथीभाइहरू जापान जाने कुरा भएको छ, यसो विचार गरेँ दाइ म पनि जानुपर्छ जस्तो लाग्यो। अब तपाईँसँग पनि पैसा छैन, उता दाइ भाउजूसँग पनि छैन, बरु त्यो बुवाआमाको नाममा भएको जग्गा ब्याङ्कमा राखेर पैसा निकालेर जाउँ क्या हो दाइ?
ए आछन् तैँले कति कमाएर कति जोडेछस्? त्यो 30-40 लाखको जग्गा ब्याङ्कमा राखेर तँलाई जापान पठाएर अनि त्यो जग्गा पछि कसले निकाल्छ?
अब तिमीहरू सबैले आफ्नो खुसी गर्ने। उता दाइ मजाले छुटेर बसेको छ, यता हजुर आफ्नै ताल छ। मैले भने जस्तो गर्नुहोस्, त्यो ऋण म आफै तिर्छु।
दाइले र मैले बिहे गरेँ त्यत्रो रिस छैन तँलाई, तँ नि गर्न त कसले सिकाएको छ तँलाई? तर त्यो जग्गा ब्याङ्कमा धितो राख्न दिन्न बाबुआमाको जिउनी, बुझिस्?
अब दाइले आफ्नो भाग लिएर गइहाल्यो। यदि मैले भनेको जस्तो हुँदैन भने तिमीहरू म पनि छुट्यौँ, मेरो आफ्नो भाग बेच्छु जान्छु।
गाउँले छरछिमेकीको कुरो सुनेर दाइले धम्का होला, राख्लास् ब्याङ्कमा।
भाइ के के होइन त थाप्लोमा? भाइ।
टाउकोमा टेकेको छन् त भाइ दाइ भाउजू बुढी सबैले टेकेको छन् नि।
छुट्टै बसेर त सुख पाउँछ कि भनेको त ठुलो दाइले त अझै दुःख पाइरहनु भएको छ।
बुढापाकाले दुःख साथी हो, सुख त पाहुना हो भन्थे नानी। छुट्टिएर बसे पनि मलाई सुखको दिन कहिल्यै आएन, छोडेन मलाई दुःखले कहिल्यै छोडेन।
जति छोराछोरी पाए पनि छोराछोरीले बाउआमालाई छोड्दो रहेछन् बु। तपाईँले पनि बाउआमालाई छोड्नुभयो।
तैँले बिहे गरेकी छैनस्, बिहे गरेपछि यो कुरा बुझ्छस्। के गर्ने नानी, अर्काको छोरी बिहे गरेर ल्याएपछि उसको पनि कुरा मान्नै पर्छ, बाउआमाको कुरा पनि मान्नै पर्छ। बिचमा बसेर काम गर्न धेरै गाह्रो छ, त बुझ्दिनस् यस्ता कुरा, पछि बुझ्छस् है।
मलाई यत्तिकै ठिक छ दाइ, दुःख के हो भनेर थाहा पाउनलाई बिहे गर्नु कुरो त भएन नि।
हेर कान्छा, यसरी सधैँ रलिएर हिँडेर चल्छ? जिन्दगीलाई कसरी चलाउने भन्ने कुरा सिक, केही गर्न कोसिस गर। सधैँ यसरी हल्लिएर पुग्दैन, जिन्दगी त लामो छ, केही गर।
हेर्नुहोस् दाइ, अब मेरो पढाइ लेखाइ अनुसारको जागिर खोइ। अब सबै साथीहरू जापान जाने रे, त्यही भएर दाइसँग सल्लाह गर्न आउँदै थिएँ।
हेर कान्छा, तेरो दाई यही माटोमा जन्मियो, यही माटोमा हुर्किएर यही माटोमै बिलाउने भयो। तँ अलिकति जान्ने बुझ्ने पनि छस्। अब विदेश गएर केही कुरा सिकेर केही गर्छस् भने गर, जा विदेश, मैले के भन्छु।
मेरो पनि त्यही इच्छा हो दाइ। अब तपाईँले जा भनिहाल्नुभयो, बासँग पैसा छैन, के हिँड्दाले दिने होइन, तपाईँले पनि दिनु पर्ला।
इच्छा त जाहेर गरिस् कान्छा, राम्रै हो। अब भर्खर भर्खर छुट्टिएको, मसँग पनि पैसा छैन, तेरी भाउजूसँग पनि पैसा कहाँबाट हुने हो र? बरु यसो गर, त्यो बाउको जिउनी छ नि, त्यसलाई ब्याङ्कमा राख, राम्रै काममा जानलाई हो त तैँले प्रगति गर्छस् भन्ने मलाई विश्वास छ। त्यसलाई ब्याङ्कमा राखेर अलिकति पैसा झिकेर त जा।
तपाईँहरू कसैले चिन्ता लिनु पर्दैन दाइ। अब मेरो लागि राखेको जग्गा म आफै निकाल्छु नि दाइ।
जा, राम्रो कामको लागि त भने मैले, त्यो किस्नेलाई सोध्नु पर्ने थियो होला, सोधिया छैन, के भन्ने हो। राम्रो कामको लागि जानलाई के रोक्छ होला र?
मेरो पछि लाग्ने कति थिए कति, तर म भने चाहिँ तिम्रो पछि लागिरहन्छु।
के गर्ने त तामाङनी, यो भक्तपुरेले माया नि त्यस्तै गर्ने हो तिमीलाई।
थाहा छ भक्तपुरे, मेरो लागि हात काट्ने मान्छे कति थिए, रगतले चिठी लेख्ने मान्छे कति थिए।
तिमी भन्छौ नि तामाङनी, झुन्डेर मर्छु भन्ने कति थिए, विष खाएर मर्छु भन्ने कति थिए।
अब यस्तो कुरा छोडिदेऊ भक्तपुरे, मेरो यो मुटुभरिको माया सबै तिम्रो लागि।
तिम्रो त तामाङनी मुटुभरिको मात्र माया रहेछ, मेरो झन् सात जुनीको।
आ भक्तपुरे, के हो डाँडा पाखा लभ हुन्छ भन्ने त सुनेको थियो, तर रुखमै पहिलो पटक देखेँ मैले त।
यस्तोसम्म निष्ठुरी छ है तामाङनी त, तेरै सपना देख्यो भन्नु पनि पाएन, मुन्टी छैन। हेलो कता?
तेरो बाउ।
मेरो बाउ तेरो बाउ एउटा होइन र कि तेरो चाहिँ काका हो? हल्ली हल्ली कता हो बाउको डल्ली?
घरमा बस छोरो भने त त साह्रै दुब्लाएछस् त। काहीँ नभएको घरमा मुन्टिनु पर्दैन, जङ्गल जङ्गलमा के गरेर बसेछस् है त? कहाँ गएछ भने त रुखको झारीमा आएर मुन्टेर बसेको छ। कहीँ नभएको जग्गाले त्यो खुरुक्क घर मुन्टी त। घर आउनु भए आइज भने भरे तँलाई भात पनि दिन्न म।
सबैजना जम्मा भएका छौ, टुलु टुलु हेर्छौ, के भएको? मैले त कुरै बुझिनँ। के भएको?
अब पनि बोल्न सक्नुहुन्न?
के भयो बुझ्नु त पर्यो नि मैले।
केही होइन बुवा, हजुरको बुहारीलाई हजुरहरूको जिउनीको लाल पूर्जा चाहियो।
त्यही ट्याङ्का मात्र राखेको छु नि मैले।
हुन्छ ट्याङ्कामा। जेठाजुले कान्छो देवरलाई विदेश जान भनेर ऋण झिक्नलाई ब्याङ्कमा राख्न दिनु भइसक्यो, त्यसमा हाम्रो अधिकार छैन?
होइन, हाम्रो अधिकारको कुरा, हाम्रो जिउनीको जग्गामा त हाम्रो पो अधिकार लाग्छ त।
हामीलाई त सासु ससुराले अन्याय गरे भनेर भनी बोलिदिनु पर्यो भनेर भन्न गए, त्यही भएर हामी त आएको है दाइ, नरिसाउनु है फेरि।
मैले त झन् कुरै बुझेको छैन, साथी मात्र आएको, नरिसाउनै बुवा।
यो गाउँको यो घरको कायदा कानुन त केही पनि बुझ्नै सकेन। रात दिन यसरी भाउजूले गाउँले जम्मा गर्नुभन्दा त बरु छुट्याइदिन्छ बुवा।
गाह्रो साह्रो पर्दा 2-4 हजार पताउँदैन यो घरको मान्छेले, बरु छुट्याइदिएकै राम्रो।
समाज भेला गरेर के फलिफाप हो बुहारी? एकचोटि मसँग सल्लाह गरे भए हुन्थ्यो। तिमीहरूले छुट्टै बस्ने अधिकार पनि छ, कान्छालाई विदेश जाने अधिकार पनि छ। तर त्यो जेठाले लालपूजा लगेर दियो भन्दैमा त्यसमा केही हुनेवाला छैन। तिमीहरू सब आफ्नो घर जाऊ।
अनि छुट्याइदिनुहोस् न त दाइ, सधैँ तपाईँको घरमा झगडा हुन्छ कि हामी मिलाउन आइरहन्छौँ त।
सम्पत्ति खोज्या हुन्, तिम्रो अलि धेरै सम्पत्ति छ, देऊ न यिनीहरूलाई पनि। नचाहिने कुरामा खालि वाद विवाद गराउनु आएको छ। आफ्नो घर जाऊ भनेको होइन मैले, जाऊ तिमीहरू।
जे हुनु भएको छोडिदिनुहोस्, आउँदैछन्।
आओ न त, डराउँछु म, आफ्नो आफ्नो बाटो भए मान्छे।
बुहारी जाऊ, 4 कप चिया पकाएर ल्याउ त, कुरा यहाँ लामै हुनसक्छ।
ससुरा बुवालाई सुगर छ, उहाँले चिया खानु हुँदैन, देवर बाबु हिँडिहाल्नु भयो, चिनी नै ल्याएन, के चिया पकाउनु?
ल यहाँ 200 रुपियाँ छ, चिनी लिएर जाऊ।
तिमी यता हट, पैसा नभए हो र खुवाउन मन नभएको। सुन किस्ने, तँ मसँग बोल। त्यो कान्छो भाइ रलिएर हिँड्यो, विदेश जान्छु केही गर्छु भन्यो, जग्गा ब्याङ्कमा राखेर मैले चाहिँ पठाएँ। के नराम्रो गरेँ? भाइ मार्न मिल्यो?
भाइ मारेनौ, म चाहिँ भाइ होइन।
तँलाई जग्गा के काम? तिमीहरू त आफ्नो सुर गरेर बसिसकेका छौ, छुटेर बसे होइनौ। त्यो कान्छो बिग्रेर हिँड्यो, न बेदान भएको छ न केही भएको छ। त्यसले के गर्छु भन्दा गर्नु दिनु परेन।
अनि बिहे गरिदिने कि जग्गा राखेर विदेश पठाउने त?
जेठो दाइ र कान्छो दियर मिलेर हामीलाई फाल्टै बनाऊ क्या बुढा।
दाजुभाइको कुरामा हामी बुहारीहरू किन बोल्न पर्यो कमला?
तपाईँ छुटेर बस्नुभयो आनन्द छ। मैले ससुरा पाल्न पर्ने, देवर पाल्न पर्ने, अनि मै बोल्न नपाउने।
भइगयो, नबोल, जे हुनु भइसक्यो। उसले कमाएर त्यो जग्गा निकाल्छु भनेको छ, उसले निकालेपछि तिमीहरूले राख्ला नि त।
तिम्रो लगन पछिको पोते तिमी नै राख, भाइ मार, मलाई चाहिँदैन।
के भन्नु खोज्यो तैँले?
होइन के भन्नुभयो?
छुट, बाउ पछिको दाइ हुँ, जे मन लाग्यो त्यो बोल्न पाउँछस्, तैँले मान्नुपर्छ मलाई।
धेरै फुर्ती नगर। बाउ कसको भागमा पर्यो, कसले पाल्यो?
त्यस्तै गाह्रो भए बाबु, बुवा हामी पाल्छौँ नि त।
तपाईँहरूलाई चाहिँ कसले लगेर पाल्नु भन्ने र बुवालाई? दुःख पर्दा त छोडेर गएको होइन।
सुन किने, दाजुभाइ भन्ने कुरो चाहिन्छ। आज आएर अर्का घरबाट ल्याएको बुढीको कुरा नसुन।
हो दाजुभाइ चाहिन्छ थाहा रहेछ। भाइलाई चाहिँ लाल पूर्जा राख्न देऊ, मलाई चाहिँ देऊ।
तँलाई मैले अझ पनि भनिरहेको छु, मिल्ने कुरा गर। उसले झिक्छ अनि राख्ला नि त।
हामीलाई दुःख पर्दा दिनु भएन, अब दिए नि चाहिँदैन। आउनु आउनु भने हिँड्नु हिँड्नु।
त्यही त हो, के भयो त नि? के गर्दा तिमी?
सधैँ छिटो आउने मान्छे आज दाजु भाउजू सुतिसकेपछि मात्र आउनुभयो क्या?
थाहा रहेछ तिमीलाई, किन सोधिरहेको?
आजकल तिमीले मलाई माया नै गर्दैनौ, जे कुराको पनि जवाफ फर्काउन थालेछौ।
धेरै माया गरेर जवाब फर्काएको पनि त हुनसक्छ नि, बुझाइमा भर पर्छ के।
त्यति मात्रै हो र? पहिला त समयभन्दा अगाडि नै आइपुग्थ्यौ, आजकल त मलाई कुराउन पनि थालेछौ।
ल तिमीले पनि त मलाई पहिला पहिला कुराएको छौ नि, अब अहिले मैले कुराए त के भयो? बल्ल त हिसाब बराबर हुँदैछ।
मायामा पनि हिसाब किताब बराबर भयो भन्छौ?
के रिसाकी के तिमी? मैले त जिस्काएको पो त नि। मैले सबै क्यालकुलेटर लिएर हिसाब थिचेको छु र बराबरी र घाटा नाफा हुनलाई भयो। नरिसाउ।
चुप लाग तिमी, भन्ने बेलामा मुटु मुटु के के के
के भन्ने बेलामा प्रश्न भन न। बोल्न नआउने मान्छेले किन बोल्नु बेकारमा? के मिमी गरेर बसिरहेको?
जहिले पनि मुटु नै घोच्ने गरी भन्छौ।
नरिसाउ न।
ठुले, तँ त घरको टाठो बाटो मान्छे, अब यो भाइलाई सम्झाउनु पर्ने ठाउँमा उल्टै तिमीहरू कचिङ्गल मचाउने। अब केही नभएर घरको लाल पूर्जा उसले धितो राखेर विदेश पठाए त के बिग्रियो? आखिर कमाइ भयो भने सबैलाई राम्रो हुन्छ। उसको अहिले भनेको कमाउने उमेर छ, जोस जाँगर छ। हामीले त सम्झाइ बुझाइ उसलाई खुसी पो पार्न पर्छ त, झन् तनाव लिएर यसरी झगडा गर्ने हो? तँ त बुझ्छस् नि त। अब भाइलाई विदेश पठाएपछि यो घरको आर्थिक अवस्था पनि मजबुत हुन्छ है, घरमा पनि अब सधैँ टिनको छानो छ, अलिकति ढलान गरेर घर बनाउन पाइन्छ भनेर उसले पहल गरेको। अनि तँलाई चाहिँ किन टाउको दुख्यो नि? अब तिमीले पनि जेठानीलाई यसरी मुखमुखै लाग्ने होइन नि त, जस्तै भए नि मान सम्मान गर्नु पर्यो, बुझ्नु पर्दैन अलिकति? अब तिमी पनि के बाँकी हँ? घरको जेठी बाठी बुहारी भएर मिलाएर राख्नु पर्ने ठाउँमा उल्टै जुझ्ने हो त। सम्झौ आफ्नो बुढालाई।
भाइले झिकेपछि यसैलाई मैले राखेर काम चला भनेको छु। यसले त्यति कुरा बुझ्ने भए यो रोडाकै हुन्न थियो।
अब भो तिमीहरू यसरी दङ्गल फसेल गरे पछाडि बेइज्जत कसको भयो? हाम्रै। अब यसरी वरिपरि गाउँले पनि भेला गर्नुहुन्छ त बुद्धि पनि एउटा छैन। ओइ दाइ भाइ फुटे गाउँ लुट्यो भने थाहा छ कि छैन? मिल्नुपर्छ के बाबु, पनि अलिकति आवेशमा आउने बानी छ।
मेरो पनि छोरा छोरी छन्, तर यिनीहरू जस्तो चाहिँ जन्माइदिन्छु मैले।
तिमी बाठी भएर बोल्नुपर्छ त, बाउ आउने ठाउँमा हामी आएछ, जाउँ उठ्नु।
हिँड यता आएर।
आफ्नो घरको झगडा आफै मिलाउनु भएको भए हुन्थ्यो, हामी आउनै पर्दैन थियो नि।
रिया, तिमी नयाँ मान्छे किन जान्ने भएर बोल्नु पर्ने?
आमा अब झगडा कसरी हुन्छ मिलाइदिनु, हामी चाहिँ लाग्यौँ आमा।
कसैले मिलाउँदैनन्, देखिस् होला नि, सबैले उडाउँदै गए।
आफू परियो अर्का घर जाने जात, यहाँ भित्रेर आउनेहरू चाहिँ मिलेर बस्नुपर्ने, खै के गरे।
यो ठुल्दाई सुर खुस्केको हार्पिन जस्ता छन्, यी दाजु ताल बिग्रेको मादल जस्ता छन्। तिमीहरू के खालको मान्छे हो? ताल सुर्का।
अरूलाई पर्दा त बोल्न सजिलो छ नि तिमीहरूलाई, अनि भोलिका दिन तिमीहरू आफैलाई पर्यो भने चाहिँ के गर्छौ? हँ?
यस्तै हो आमा, यहाँ परी आयो भने कसैले केही बोल्दैन।
छरछिमेकीको ताल पनि राम्रै देखियो नि, तिमीहरू किन बस्छ? जाऊ न आफ्नो घर।
अब म विदेश गएर कमाएर आइसकेँ, तिमी यत्तिकै हल्लिएर हिँड्न छौ होइन अहिलेसम्म?
अब सबैको भागमा कहाँ कमाउने बुढो लेखेको हुन्छ त?
यो गाउँमा अलिकति मन पर्ने भनेको मेरो लागि तिमीहरू नै थियौ। हेर भाइ बुहारी हो, तिमीहरूले पनि आज मलाई यस्तो भन्ने त यो त सुहाएन अलिकति। विदेशमा कमाएको पैसाले फुर्ती नगर गाउँमा।
के गरौँ दाइ, पैसा भएपछि फुर्ती आफै आउँदो रहेछ। कुनै बेला म गरिब हुँदा तिमीले हेपेकै थियौ।
बुढो पठाउने बेलामा एक पैसा कसैले पत्याएको थिएनन्, अब कमाएपछि त अलिअलि फुर्ती गर्नै पर्यो।
के कमायौ? जति कमाए पनि पैसाले मान्छेलाई कहिले पनि पुग्दैन। दुई चार पैसा कमायो भनेर फुर्ती नगरे हुन्छ। तिमीहरूले बढीमा गएको ऋण तिर्यौ होला, दुई चार पैसा कमायो होला।
हेर दाइ, झुप्रो भए पनि घरै बनाउँछु, तर उनलाई मैले सुख कहिले दिन सकिनँ, तर दुःख पनि कहिले दिन्न। यति चाहिँ मैले कमाएको छु।
हेर भाइ, तिम्रा आदर्शका कुरा छोडिदेऊ, फेरि पनि फर्केर जानुपर्ने होला उतै विदेशतिर।
ढिँडो सिस्नो नै खान्छु, अरूको अर्म पर्म नै गर्छु, तर बुढोलाई विदेश चाहिँ अब कहिले पठाउँदिनँ।
बुझ्यौ नि दाइ, यति बुझ्ने बुढी भएपछि म फेरि विदेश जान्छु त।
अब विदेश जान्छौ कि जाँदैनौ भन्ने कुरा त भोलिको दिनले बताइहाल्छ नि भाइ। ल राम्रोसँग जानु, अब म पनि लागेँ।
यिनीहरूको अगाडि म केही न केही गरेर देखाउँछु बुढी।
म पनि हजुरलाई यिनीहरूको अगाडि अबदेखि कहिले पनि विदेश जानु दिन्न।
तँलाई काहीँ नभएको गरेर रहेछ नि रोनानी, जति भने नि नलाग्ने।
देख्यौ बुढी, तिमी गरिबको बच्चाहरू मात्रै बिग्रिन्छ भन्छौ नि, हेर त यहाँ धनीका बच्चाहरू पनि त यही चाल रहेछ नि। यत्रो भएको छोरालाई ड्याङ ड्याङ पिटेछ कि आमैले।
ए आमै, तपाईँ यत्रो भए छोरालाई दिनकै पिट्नुभन्दा त बिहे गरिदिनु भए सुध्रिन्छ नि।
खोइ को बिहे गरिदिने यसलाई? तिमीहरूको नजरमा कुनै केटी छ त?
सम्पत्ति मात्रै भएर कसले छोरी दिने आमै? दुई पैसाको बेहोरा छैन, के गर्ने यस्ताले?
तिमीहरू पो गरिब छौ, कसैले दिँदैन छोरी। म त धनी छु, मलाई जसले पनि दिइहाल्छ नि। जा अब।
यस्तै हो यसको व्यवहार त। छोरीको चाहिँ बिहे गरिदिनु पर्यो। कुनै केटा छ त तिमीहरूको नजरमा?
लो भयो, छोरीको पनि बेहोरा त्यस्तै हो आमै। बेहोरा भए भए यो उमेरसम्म बुढी कन्या बस्नु पर्थ्यो।
बोल्न पनि आफ्नो औकात हेरेर बोल न ए ठुले, छैन भने छैन भन न, किन ठुलो कुरा गर्छौ मसित?
भएको कुरो यही हो आमै, किन रिसाउँछौ?
अब आउँदा जाँदा बाटो यही पर्छ, यसो बोल्नु पर्छ, बोली रिसाउँछ। जति चाँडै मेलामा जाम भने पनि बाटोमा को को भेटिन्छ त्यसै ढिलाउँछ। हिँड बुढी छिटो।
कसले गफ गरेर बस्नु भनेको थियो त, अघि नै गएको भए भइहाल्थ्यो नि।
साह्रै खुसी देखिन्छौ, के कारण होला?
भन्छु नि बुवालाई खुसीका कुराहरू, कुनै दिन मैले हजुरलाई ढाँटेको छु र?
ल ल, कान्छोले के भनेको थियो, चित्त दुखाकी छौ तिमीले भनेर भनिदिएको थिएँ, त्यसलाई कराई पनि दिएको छु है।
कराउनु भएछ बुवा, त्यो त राम्रै कुरा हो, तर तपाईँको छोरा खै कहिल्यै सुध्रिनु हुँदैन।
बिचरा काम गर्ने मान्छेलाई के भनिदियो, चित्त दुखाकी छन्।
किन त्यसरी भन्नु पर्यो? हेर त कसरी चित्त दुखाएर गयो।
माया लागेदेखि आँसु पुस्नु गयो भइगयो नि त। यतिका समयसम्म यो सारा घर व्यवहार धान्ने चाहिँ म, अब त्यो कहाँ कहाँकी देउरानी ल्याएर त्यसले म माथि शासन गर्न म दिन्छु? दियादै हो।
तिमीले भने जस्तो नभएर माया गर्ने पनि त हुनसक्छ नि।
यो तपाईँको दिमाग छ नि कहिले पनि खुल्दैन के। देख्नु भएन उहाँ छुट्टिएर बस्छु, यो घरबाट निस्केर जान्छु भनेको आधी अंश खप्लक्क पारेर बिचबाट चिरेर लान्छ अनि धपाउनुहुन्छ।
अनि मेरो भाइ हो, तिम्रो देवर हो, हामीले रुखो व्यवहार गर्नु पनि त मिलेन नि।
अनि बुढीको तर्फ नलागेर भाइको तर्फ लागेर चाहिँ मिल्यो?
बिहा गरेको दिनदेखि मलाई केही बोल्न दिएको होइन, तिमी नै जान्दैछौ, म केही भन्दिनँ।
नजान्ने मान्छे चुपो लागेर बस्नु नि त। श्रीमती अगाडि सरेको बेला खुरुक आफू पछाडि सरेर बस्नु पर्दैन? टङ्क गरेर बोलिरहेछ।
अब हेर्नुहोस् रामशरण बाबु, आफ्नो घर गरेर खाने, अरू कसैको कुरा नसुन्ने।
हेर नानी, जे भए पनि भक्तपुरेको दिदीसँग यसको चक्कर त थियो, तर गाउँलेले कुरा काट्छन्, सहन चाहिँ पर्छ।
विगतको कुरा म पनि गर्दिनँ, उहाँ पनि गर्नुहुन्न। अब हामी त वर्तमानमा रमाउने हो।
अब आफ्नो बुढाले अरू केटीलाई माया गर्छ भन्ने कुरा थाहा पाउँदा त कुन चाहिँ केटीको मन त मान्थ्यो होला र, तिम्रो चाहिँ मान्दो रहेछ।
के गर्नु त भाउजू, हामी नारीको भाग्य जे लेखेको छ भोग्नै पर्छ, अहिले लेखेर हुँदैन।
भाग्य अहिले फुटिहाले चाहिँ छैन, चिन्ता नगर, पाल्छ कि यसले मजाले पाल्छ।
गाउँ समाज यस्तै हो के, तिमीले चाहिँ मलाई विश्वास गर न, गाउँले यस्तो बोलिरहन्छ।
सबैलाई रिझाएर म आफ्नो भाग्य जितेरै खान्छु बुढो, जाउँ हिँड्नुहोस्। ल त दाजु भाउजू हामी लाग्यौँ है।
हस् हस्, तिमीले जित्ने भने भाग्यलाई त नि, अरू केही छैन योसित।
सुन्ला, किन बोल्नु परेको?
हिँड हिँड तामाङ नि हिँड, आजदेखि त बार लाउँदैछु, कति लिन्छस्?
ए हामी हिँड्दा बार लाउनु पर्ने भयो? ल लाउनुस्, हामी हिँड्ने अर्को बाटो छैन।
तामाङ नि आजकल खुब चढाएछस् होइन, वचन त भुइँमा खस्नै हुन, जग्गा फर्काइहाल्छस्।
त्यो भक्तपुरेले बुढी बनाउँछ भनेर मक्ख परेकी होला। भक्तपुरेको दिदी त रिताको जस्तै हालत हुन्छ यसको पनि।
मलाई धन सम्पत्तिको लोभ छैन, के गर्न बिहे गर्नु पर्यो त्यो भक्तपुरसँग? तपाईँहरूको धन सम्पत्तिको लोभले दाजुभाइ झगडा गरेर बस्नुहुन्छ, हामी त्यस्तो छैन।
हामीलाई त जसले पनि होचाएर बोल्छ त बुढो, के भएको यस्तो?
हाम्रो पनि पाला आउला नि, किन यिनीहरूसँग मुख मुख लाग्नु होइन?
कति काम चाहियो ए बुढा? तपाईँ त जहिले नि कामको कामै हुनुहुन्छ। बिहान उज्यालो खस्न त छैन, खेतमा आइपुगिसक्नुभयो, यताउति हेर्छु कहीँ देख्दिनँ। कति काम चाहियो बुढो तपाईँलाई?
अब तिमीहरूलाई अराउँ भने अराउन्जेल आफैले आएर काम भ्याउँछु, तिमीहरू सुन्ने कान लाउँदैनौ। गहुँ हेर त डढ्नी लगाइसक्यो, गहुँमा पानी नलाइ भएको छैन। त्यही भएर म त बिहानै लागेँ यतातिर, के गर्ने त।
यता गएँ बुढी पनि छैन, उता गएँ बुढी पनि छैन, घरमा कुटो कोदालो जे भेट्यो अनि हिँड्यो खेतमा।
मेरो हात पाखुरा चल्या छ र पो तिमीहरूलाई ढुक्कै छ, जे गरे नि भयो, जे भन्दै नि भयो। मेरो हात पाखुरा बसिया दिन के हुन्छ? केही छ उपाय? मैले काम नगरे कसले गर्छ? कति बोलेको त ओइ अचम्म।
यही बाटो जस्तो हामी त हिँड्दै नआउने।
ओइ त माग्ने, अनि तँलाई कसले के भन्यो फेरि? बिहानै बिहानै कुर्लिँदै रहेछस् त।
तपाईँको भाइको घरको बाटो नहिँड्नु रे हामीलाई, आजदेखि बार लाउने रे।
होइन कहाँ बार लाउनु लाग्यो भन्छ यो? तँ बढी नबोल तामाङले, बाउको जिउनी पो हो त्यो त, त्यसले बार लाउनु पाउँछ?
म भर्खर त्यहीँबाट आएको, तपाईँको भाइले त्यही भन्नुभयो, अनि तपाईँ चाहिँ किन रिसाइराख्नु भएको नि?
ए बुढो, अरूले भनेको कुरो झुटो पनि त हुनसक्छ नि, किन रिसाउनु भयो तपाईँ?
अँ होला बाबुजी होला, मेरो यही आँखाले देखेर आएको, गएर हेर्नु न नपत्याए।
यो तामाङले भनेपछि हुन पनि सक्छ। मैले त्यो जग्गा ब्याङ्कमा राखेर त्यसलाई पैसा दिइनँ अरे भनेर त्यसले बार हाले आउन सक्छ। मैले आज यसलाई छोड्दिनँ।
ए बुढो किन रिसाउनु भयो? फेरि कहाँ जानु लाग्यो? फेरि बाबुसँग झगडा गर्नु जानु लाग्नु भयो?
तँ धेरै नबोल, थपक्क घर घर बस्छ, आइमै मान्छे भएर धेरै बाटो नहो।
परेको छैन एक्लै जान, म पनि जान्छु, तपाईँहरू झगडा गर्नुहुन्छ।
मलाई किन यसरी सबैले हेर्छन्? मैले आज के गर्नुपर्छ भन्ने मलाई थाहा। यस्तालाई पनि मैले दाजुभाइ भन्नुपर्ने?
नकराउनु न भने, दाइ भएर ठुलो ठालो भएपछि त अलिक कुरा सुहाइदिनु नि पर्छ के।
नपर त, त्यसले मलाई भाइ मारा भन्छ, त्यही भाइ दाइ मारा हो त्यो।
भनिरहनुहुन्छ, त्यो भनेर केही पनि हुँदैन, अलिक सुहाइदिनु, ठुलो ठालो मान्छे अलिक सहनु नि पर्छ के।
कुरा गर्छस्
तपाईँ धेरै रिस नदेखाउनु त।
कहिल्यै राम्रो भन्ने कुरो भएन दाजुभाइमा।
नकराउनु भने कि भाइको घर आइपुग्न लागिसक्यो, तपाईँ नकराउनु त।
तँ नगर। होइन ओ कृष्ण, तैँले जोडी नै खोजे होस् त।
अब कसै कसैले बाबुआमाको जिउने जग्गासम्म ब्याङ्कमा राखेर पैसा खत्तम गर्न थालेपछि फेरि आफ्नो जग्गा त सुरक्षित गर्नु पर्यो नि। भोलि के गर्छौ के गर्छौ के त?
कसको कुरा सुनेर यतिसम्म हुनुभएको बाबु?
कसको कुरा सुन्नुपर्छ? मलाई भाइमारा भन्छ यसले, यो चाहिँ हो दाइमारा।
तपाईँ र कान्छो देवर मिलेपछि हाम्रो आफ्नो व्यवस्था गर्नु परेन?
खाजा पकाउँदै गरे मान्छे किन बाहिर आउनु पर्यो? जाऊ भित्र।
खाजा खुवाएर फकाउँला भनी सोचे होलास्, खाँदिनँ तेरो खाजा, खाजा तै खा।
झगडाको सुरुवात तिमीले गरे हो दाइ, मैले गरे होइन। अब यसको अन्त्य चाहिँ मै गर्छु।
म खाजा ल्याउँछु, खाजा खान आउनु।
खाजा त खाने नि, हात धुनु पऱ्यो नि, मुन्टिहाल्यो दुईजना।
ल धोएर आउनु, म मुन्डे भयो नि तल दिन्छु होला।
त्यही त
कति बेर हो?
हात धुनु परेन, माटो माटो थियो। होइन कमला, दाइ भाउजूले कसले भनेछ साँध बाँध्दैछ माइलोले भनेर?
अब तपाईँको भाउजू कम्ताकी छिन्, 10जनालाई सोध्दै हिँड्छिन्, एउटा नि एउटाले त भन्यो होला नि।
त्यसले जग्गा राखेर ऋण तिर्ला भनेर भन्ठानेर जग्गा राख्न नदिए होला, तर म आफ्नो ऋण जताबाट पनि तिरिहाल्छु।
त्यही त भने, त्यो जग्गा नबेचे नि आफ्नो जग्गा त छँदैछ नि।
ओहो किसन दाइ, भाइ पठाइसकेपछि त किसन दाइलाई र भाउजूलाई त एकदम लग लागेछ त।
किन एक्लै भइस्? मैले पठाएँ होइन मन्दिपलाई, तिमीहरूकै ठुलो दाइले पठाएको।
छुट्टै बसेर पनि ठुलो दाइलाई देखि नसक्ने भए किसन दाइ। जाबो
धनीको छोरो भएर पनि के हुँदै नभएको गरिबको छोरोले झैँ कुरा काट्दै हिँडे।
मन्दिर हुँदा यो घरमा आइरहनु मन लाग्थ्यो, अब त आइँदैन होला। कति ठुल्ठुलो कुरा गरेर तपाईँहरू। जाबो।
रात दिन दिक्क लाएको थिइस् तैँले पनि बराल लिएर, अहिले भाइ गयो, भाइ सन्चो भएको छ।
दाजु भाउजूले हाम्रो मन दुखाछन् बुढा, देवर बाबुले त्यो जग्गा झिक्लान् जस्तो चाहिँ मलाई लाग्दैन।
छोड्दे बुढी छोड्दे, सहनु मात्रै गाह्रो हो, पछि आफैले देख्न पाइहालिन्छ। ल खाजा लैजाऊ, म त्यो बार लाएर आउँछु।
जसले जे भने पनि ठुल्दाइले अन्याय चाहिँ अन्याय गरे हो।
तेरो थुतुनो नि कताबाट छ हँ? अस्ति यही मुखले दाजुभाइ झगडा गर्नु होइन भनेर गए होइन, अहिले चाहिँ के भयो फेरि?
तिन भाइ मध्येमा अलिकति गतिला तिमी छौ जस्तो लागेको थियो, तिमी झन् गुए गजेका रहेछौ। जता गाउँले लाग्छन् त्यतैपट्टि लाग्नु परेन।
मलाई अप्ठ्यारो पर्दा तँ मतिर नलाग, तँलाई अप्ठ्यारो पर्दाखेरि म तँतिर लाग्दिनँ।
वास्तविक कुरो भन्नुपर्दा तिमीहरूका फ्यामिली कोही पनि राम्रो छैन, त्यही भएर तिमीहरूसँग बोल्नु त बेकारै हो। बस।
केही वर्ष पखन तिमीहरू गाउँलेहरूलाई यहीँ सुन फलाएर देखाउँछु।
जे होस् तपाईँलाई पनि छोरा बुहारीले चाहिँ सुख दिएनन् है दाइ।
छोराहरूको के कुरा गर्नु, सबै आफ्नो बाटो लागेका छन्। कान्छो छोरालाई तिम्रै छोरोले बिगारिदियो।
मैले मेरो छोरो सम्झाउँछु, तपाईँले तपाईँको छोरो सम्झाउनु न दाइ।
अब तिमीहरू सम्पन्न छौ, त्यही अनुसार तिम्रो छोरो पनि हुर्किया छ। अब मेरा छोराहरू त्यति सम्पन्न छैनन्, त्यही पनि उनीहरूको सङ्गतमा लागेर ऊ पनि त्यस्तै बन्न खोज्छ। अब पुग्दैन, घरको काम लथालिङ्ग हुन्छ, के गर्नु त? तिमी चाहिँ तिम्रो छोरालाई सम्झाइदेऊ न। मैले यसो भन्दा तिमीहरू धनी छौ, म गरिब छु भनेर रिस गर्न खोजेको होइन। आफ्नो भाग्य हो, भाग्य अनुसार कमाइ खाएका छौँ। त्यही पनि तिमीले तिम्रो छोरालाई राम्ररी सम्झाइदिएदेखि म मेरो छोरालाई सम्झाउँथेँ नि त।
तपाईँले जतिसुकै आदर्शको कुराहरू गरे पनि के गर्नु दाइ, पढालेखा छोरछोरी गरिबीमा बाँच्न चाहँदैन नि त।
तिम्रो छोरो सम्पन्न छ, त्यही अनुसारको खर्च वर्च गर्छ। मेरो छोरो सक्दैन। कि त मेरो छोरालाई पनि तिम्रो अनुसार दिने हो भने एउटा कुरा हुन्छ, कि दिन्छौ त? आफ्ना छोराछोरी नबिग्रिउन् भनेर छरछिमेकीसँग कुरा गर्दाखेरि छुच्चो होइन्छ, नबोलौँ भनेदेखि आफ्ना बिग्रिन्छन्। के गर्नु? ल लागे त।
सबु छरछिमेकीलाई यसरी घोरिएर त तिमी हेरिदिन्थ्यौ, के भयो आज?
म पनि तपाईँका बुढाबुढीका जस्तै गरी नारिएर हिँड्ने दिन आउँदैछन् भनेर घुरेर हेरेकी। तपाईँलाई केही भयो त?
विपनामा त एक्लै छौ, सपना कुरा सुना होला होइन?
एक दिन आउनुहुन्छ अनि नारिएर हिँड्छ।
सपना हो कि विपना हो बल्ल थाहा हुन्छ। धेरै घोचेर नबन्नुहोस् है भाउजू। तपाईँहरूसँग यो मुखमुखी लागिराख्ने मेरो फुर्सद छैन भाउजू। बरु बुढाबुढी चाहिँ यो कुटो बोकेर कता लाग्नु भएको थियो, बेलैमा जानुहोस्, अहिले काम नसकिएला मसँग गफ गरिराख्नुभन्दा।
बुढो, यसको कुरा सुन्दाखेरि त बुढो चाहिँ नि भोलि आउला जस्तो कुरा गर्छ नि त।
उसको बुढो जहिले आयो नि आओस्, तेरो बुढो त साथमा छ नि। लु हिँड छिटो, ढिला भइसक्यो।
हेर्नुहोस् त बुढो, न विदेश जान बेर न कमाएर आउन बेर।
ठिकै त भयो त विदेश गएर, विदेश गएर त कमाएर आयो त। यहाँ बस्या भए मेरै भाइ मन्दिर जस्तो बिग्रेर बस्छ।
हजुरको भाइ पनि कमाएर आइहाल्नुहुन्छ नि।
अनि गइसकेर ऊ पनि
विदेश जान त गयो, अब कमाएर आउँछ कि डुबाएर आउँछ के थाहा त्यो।
अब हामीलाई सोधेर गए होइन, कमाएर आयो नि डुबाएर आयो नि हामीलाई केही फरक पर्दैन।
किन त्यसो भन्नुभएको कमल भाउजू? जे भए पनि तपाईँको देवर हो नि, कमाएर आइहाल्छ नि भाउजू।
तपाईँ चाहिँ किन त्यस्तो बोल्नुभएको? खासै दाजुभाइको राम्रो छैन कि?
अब दाजुभाइको नराम्रो छ भन्नु भने दाइलाई नि केही भने होइन, भाइलाई नि केही भने होइन, उनीहरूले नराम्रो बनाएको त हो नि।
अब हामी कोही होइन जस्तो गरेर हामीलाई सोध्दै नसोधी जानुभयो विदेश।
सानो देश गएको होइन, ठुलै देश गएको, कमाइहाल्नुहुन्छ नि।
त्यत्रो पैसा खर्च गरेर जानुभन्दा यहीँ के गरेर हुन्छ नि बुढी। अब विदेश गएर कमाउँछै भन्ने के छ र?
तँ पो कमाएर आइस होला, मेरो भाइले त आफ्नो बाबुआमाको जिउनी मासेर हिँडेको छ।
अब देवर बाबुले आफ्नो खुसी गरेर विदेश जानुभयो, गाउँ समाजले देख्दाखेरि चाहिँ हामी नै नराम्रो।
सबै घरमा त्यस्तै हो दाइ भाउजू। अब जे भयो भने सार्नै पर्छ। ल अहिले हामी जान्छौँ है त दाइ भाउजू है, राम्रोसँग जान्छु।
बुद्ध बाबुले त धेरै नै पैसा कमाएर आउनुभएछ है क्या बुढा।
अब उसले कमाएर आयो नि नआयो नि छोडिदेऊ नि त्यो कुरा, तिमी र हामी त खुसी छौँ नि होइन।
यो कान्छो भाइले के भयो हो, अचम्म लाग्न थालेको छ क्या। त्यो माइलोसँग त्यत्रो झगडा गरेर बाबुआमाको जिउनी ब्याङ्कमा राखेर पठाएँ जापान। अहिलेसम्म खोज खबर छैन, एकल फोन गर्दैन है गाँठे। के भएको यो? हेर हेर मेरो बुढीको ताल। मेलामा आउँदा एक लोटा पानी ल्याए भए के हुन्थ्यो? काम गर्ने मान्छेलाई तिर्खा लाग्छ भने त्यति पनि छैन है विवेक।
के थाहा त बुढो, हजुरलाई कतिखेर तिर्खा लाग्छ, कतिखेर माया लाग्छ, आफ्नै तालमा दौडिनुहुन्छ।
यो कोर्कराउने चिज बास्यो भने राम्रो हुँदैन भन्थे बुढापाकाले। मेरो बुढी जहिले मलाई जित्छे के राम्रो।
नमस्कार है ठुलो दाइ।
ओहो बाबु नमस्कार नमस्कार। भनेपछि कमाएर आइयो। ल बुहारी नानीलाई पनि बधाई छ।
किन र दाइ?
अब गहनै गहना सुनै सुनले पुरिने होला, पैसो कमाएर ल्याइहालेछ के।
आफ्नो त बुढाले कमाउने होइनन्, गरगहना लाउने भनेको त उही सपनै भयो।
होइन दाइ, भाउजूको त ठुलै गुनासो आयो त। भाउजूले यसो 1-2 लाखको सुन किनिदिनु न, होइन त बुढी?
हैत्तेरे भाइ, आइमाईले चुलोमा नुन नहुँदा कराएको सुहाउँछ, गलामा सुन नहुँदा कराएको सुहाउँदैन। के कुरा गरे तिमीले?
एकचोटि पाएको जुनी दाइ, गरगहना त लाउनु पर्छ हौ, त्यसो नभन्नु न।
हेर बुहारी नानी, लाउन मात्रै आइस, सुनै सुनमा सुते पनि सुत, तर नि यो मेरो बुढीलाई उचाल्ने काम चाहिँ नगर, राम्रो होइन यो चाहिँ। किनभने नि अब मसँग सम्पत्ति छैन, जे दिएको छु नि मैले त्यसमै खुसी हुनुपर्छ।
अब मेहनती मान्छेलाई रिस उठ्छ भन्छन्, दाइ मेहनती हुनुहुन्छ, रिस उठेको ठिकै हो। जाउँ बुढी। ए ल।
मेहनती भएर के गर्नु र? मेरो बुढाले के फलाउँछन् र? उयो अन्नबाली हो, सुन फलाउँदैनन्।
बत्ती मुनिको अँध्यारो बुढी सबैले अर्कैले कमा देख्ने हो। बुढाले कति मेहनत गरेको छ, के गरेको छ त्यो कहिले देख्दैन। अब म कहीँ नगई गाउँघरमै काम गरेर बसेको थिएँ र पो हाम्रो माया प्रीति छ। म कमाउन परदेश लागे भए तेरो बुढी त हिँडी भने राम्रो सुनिन्थ्यो।
अब तिमीलाई देवर जेठाजु देउरानी जेठानी भागमा परेन, तिमीलाई भन्न सजिलो छ, हामी भोग्नेलाई पो थाहा छ त।
हेर कमला, तिमीलाई मैले कहिले देउरानी जस्तो सोचेकै छैन।
तिमी मेरो बहिनी सरह हो नानी।
मैले पनि तपाईँलाई कहिले पनि जेठानी सम्झे छैन, आफ्नै दिदी सम्झेछु। जे हुनु भइसकिहाल्यो, अब छोडिदिनुहोस्।
हामी दिदी बहिनी मिलौँ, अरूले जेसुकै भन्नु त।
अहिलेको जमानामा यत्तिको भन्ने जेठानी पाउन गाह्रो छ।
अब दिदीले त्यस्तो नगरेर के गर्ने, दाइले राख्न दिनु भएन, अब चाहिँदैन चाहिँदैन।
तिमी हामी जुझ्नलाई बेकार छ कमला, जसले पनि कान्छो छोरालाई माया गर्दा रहेछन्।
यही कुरा बाउलाई भन्ने हो भनेदेखि तिमीहरू बुहारी आएपछि मेरो घर बिग्रियो, मेरो छोराहरू त मिलिरहेको थियो भन्नुहुन्छ।
जिन्दगी हामीले बिताउने हो, सासू ससुराको कुरा सुनेर काम छैन के कमला भाउजू?
सासू ससुरा पनि के कुरा गर्ने, भोलि आफू पनि सासू ससुरा भइएला।
ए आज त सबैजना मिलेर पो बस्नु भएको रहेछ त।
मिल्नु परिहाल्यो नि, यति मिल्दाखेरि त गाउँलेहरू कुरा काट्दै हिँड्छौ।
हेर्नुहोस् कमला भाउजू, तपाईँहरू जति मिले पनि देउरानीमा देउरानी नै हुन्छ, जेठानीमा जेठानी नै हुन्छ। किनभने यो तपाईँले नि भोग्नुपर्छ, मैले नि भोग्नुपर्छ।
सबै छिमेकी एउटै हुँदैन कमला भाउजू, कसैको घरमा आगो लाउनु छैन हामीलाई, हामी त मिल भन्छौँ।
जेठा पनि थिए, कान्छा पनि थिए, अहिले दुःख जति हामी माइला माइली भएर भोगिरहेछौँ, कसैले भनेर केही हुँदैन।
बरु माइलो बाबु त बाटो टाटो हुनुहुन्छ कमला, मेरो बुढाले जति दुःख त कसैले पनि गरे छैन।
होइन है ठुल दाजु, मालदाले टमाटर चाहिँ राम्रै फलाएछन् हौ।
हेर केटा, मेहनत गरे जसले पनि फलाउन सक्छ। मेरो त्यो माइलाको कुरा नहरे मसँग।
बोल्नु मन लागेदेखि दाई भनेर बोलाउ न, के गर्छौ?
मेरो घरमा खोक्ने नि, अब मैले दाइले सोध्नु पर्ने। कमला, ओ कमला, एक घान मकै भुट त।
खाना तेरा मकै सकै
मै खान्छु नि दुई घान मकै, मिठो खानाले छुट्यो होइन। अब जाऊ न।
ए नजुत नजुत।
छोड मलाई, म भाइसँग जुत्छु त, योसँग जुत्नुपर्छ मैले? तिम्रो छरछिमेकी नै हो कि? हामी त आज भाइमा फाट ल्याउने भनेको।
ए छरछिमेकीले पो हामी बिचमा फाटो ल्याएको? त्यसो भए कुन चाहिँ छरछिमेकीले भनेर तिमी भाइलाई विदेश पठायो त?
हामी छरछिमेकीले तिमीहरूलाई बाज, लडाइँ गर, जुध, गाउँमा शत्रु हँसाउ तिमीहरूलाई हामीले भनेको छ। तिमीहरू सक्छौ भने मिलेर गरी खाएर देखाऊ न।
हेर कि हेर्ने, जाने मान्छे गइसक्यो, हुने कुरा भइसक्यो होइन, अब तोरमा मिलौँ न। म पनि मेरो बुढीको कुरा सुन्दिनँ, तँ पनि तेरो बुढीको कुरा नसुन के?
कस्तो कुरा गरे दाइ, जिन्दगी बिताउने बुढीको कुरा नसुनेर कसो कुरा सुन्ने त मेरो बुढाले?
ठुल्दाई, भित्ताको नि कान हुन्छ भनेको थाहा पायौ?
नबोल धेरै, तर म कहाँ हिँड्नु थाहा हो? जामी।